नमस्ते, हेलो एभ्रिवान, भर्चुअल नेपाली च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई साबुदानाको खीर कसरी बनाउने भनेर देखाउने छु। विशेष अवसरहरूमा खाइने शुद्ध परिकारहरूमध्ये साबुदाना पनि एक हो। यो विशेषतः व्रतको बेला खाइने गरिन्छ। निराहार व्रत बस्न असमर्थ मानिस, वृद्ध वृद्धा लगायत कमजोर व्यक्तिहरूले शरीरलाई तुरुन्तै शक्ति मिलोस् भनेर पनि यो खाने गर्छन्। खाँदा साह्रै नै मिठो र बनाउन पनि सजिलो हुने भएकाले यो जो कोहीले जुनसुकै अवसरमा पनि बनाउन सकिन्छ। साबुदाना बनाउन चाहिने सामग्रीहरूमा दुध, साबुदाना। यो साबुदाना मैले 3-4 पटक चिसो पानीले पखालेर केही पनि पानी बाँकी छैन। चिनी, गाईको शुद्ध घिउ, ल्वाङ, सुकुमेल र मरिचको धुलो, मसिनो चप गरेको काजु, किसमिस, बदाम र पानी। प्यान तात्यो, अब यो घिउ राखौँ। घिउ तातिसक्यो, साबुदाना भुटौँ। चलाउँदै गर्नुपर्छ, नभए यो डढ्छ। सानो पारेर साबुदाना भुट्दै गर्दा अर्को ग्यासमा दुध उमाल्न जाँदैछु। 3 मिनेट जति भुटिसकेपछि अब म यो निकाल्न जाँदैछु। यता दुध पनि उम्लिसक्यो। अब म यही प्यानमा पानी राख्न जाँदैछु। पानी उमालौँ। साबुदानालाई सिधै दुधमा राख्यो भने फाट्न सक्छ, त्यही भएर यो पानीमा पकाउनु पर्छ। 4 मिनेट जति यो साबुदानालाई यही पानीमा पकाउँ। 4 मिनेट भयो। अब अघि उमालेको दुधलाई म यहाँ राख्न जाँदैछु। फेरि सानो आगो बनाएर यसलाई चलाउँदै पकाउनु पर्छ। 4 मिनेट जति भयो यो सानो आगोमा पकाइरहेको, हल्का बाक्लो भइसक्यो। किसमिस, कोरेको काजु, मसिनो गरेर कोरिएको नरिवल, ल्वाङ, सुकुमेल अनि मरिचको धुलो र यो चिनी राखौँ। मजाले चलाइदिउँ। अब लगभग पाकिसक्यो। मिडियम हिटमै 5 मिनट राखेर पकाउँदा यो पाक्छ। एकदमै राम्रो देखेको छ यो। हामी देख्न सक्छौँ यो साबुदाना हल्का पानी रङको जस्तो देखिएको छ। यो भनेको अब यो पाकिसक्यो। 2 मिनट जति यसलाई छोपेर राखौँ। मैले ग्यास अफ गरिसकेँ। 2 मिनट भयो। अब म सर्भ गर्न जाँदैछु। एकदमै लटक्क भएको छ यो। तपाईँहरू यसलाई तात्तातै या सेलाएर खान सक्नुहुन्छ। साबुदानाको खीर तयार भयो। तपाईँहरू पनि यो बनाउनु होला अनि कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला। मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।